एउटा युद्ध जुन हामीबाट हजारौं माइल टाढा छ, तर त्यसको असर त्यो चाहिँ हाम्रो घर आँगनमै आइपुगेको छ। यो कसरी सम्भव छ? आउनुहोस् आज यही विषयमा अलिक गहिरिएर कुरा गरौँ।
ल, यो कथाको सुरुवात एउटा ठूलो संख्याबाट गरौँ। 25 देखि 30 लाख। परराष्ट्र मन्त्रीका अनुसार यो भनेको द्वन्द्वले छोएको पश्चिम एसियाली क्षेत्रमा बस्ने र काम गर्ने नेपालीहरूको अनुमानित संख्या हो। सोच्नुहोस् त, कति ठूलो संख्या। अब यो संख्याले के देखाउँछ भने हाम्रो सिमानाभन्दा कति टाढा भइरहेको द्वन्द्वमा पनि हाम्रो कति ठूलो मानवीय चासो छ। यो केवल एउटा तथ्याङ्क मात्रै होइन नि, यी त हाम्रै आफन्त, हाम्रै दाजुभाइ दिदीबहिनी हुन् जो अहिले त्यहाँ जोखिममा छन्। ल, अब हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ। टाढाको युद्धले कसरी घरमै असर पारिरहेको छ, खासमा यो द्वन्द्वले नेपालमा तुरुन्तै कस्ता कस्ता असरहरू देखाइरहेको छ, त्यसकै बारेमा कुरा गरौँ। र यो सङ्कटको सबैभन्दा पहिलो र भनौँ न सबैभन्दा प्रत्यक्ष मारमा परेका छन् त्यहाँ रहेका लाखौं नेपाली कामदारहरू। तथ्याङ्कले मात्रै त पीडा बुझिँदैन, होइन र? आउनुहोस् यसलाई अलि मानवीय तहमा हेरौँ। परमेश्वर शाह उहाँ जस्ता थुप्रै कामदारहरूमध्ये एक हुनुहुन्छ। उहाँको भनाइ सुन्दा नै थाहा हुन्छ अवस्था कस्तो छ। मसँग न यहाँ काठमाडौँमा बस्ने पैसा छ, न घर फर्कने। जे जति थियो त्यो पनि सकियो। एयरलाइन्सले पनि मेरो कुरा सुन्दैन। उडानहरू रद्द हुँदा उहाँ जस्ता कति धेरै विमानस्थलमै अल्पत्र परेका छन्।
र यो पीडा परमेश्वर शाहको मात्रै होइन। दुःखको कुरा, युएईमा भएको आक्रमणमा एक नेपालीले ज्यान गुमाउनु पर्यो, 15 जना घाइते भएका छन्। अनि यता काठमाडौँमा हेर्ने हो भने हजारौं मानिसहरू अलपत्र छन्। न उनीहरू आफ्नो काममा जान सकेका छन्, न त घर नै फर्कन।
अब यस्तो अवस्थामा सरकारको प्रतिक्रिया कस्तो छ त? यहाँ अलि विरोधाभास देखिन्छ। एकातिर परराष्ट्र मन्त्री भन्नुहुन्छ ठूलो संख्यामा उद्धार गर्नु पर्यो भने राष्ट्रिय स्तरको योजना चाहिन्छ र राज्यले नागरिकको उद्धार गर्नै पर्छ। तर अर्कोतिर परराष्ट्र सचिवको भनाइ छ तत्काल उद्धार गर्नुपर्ने वा ज्यान नै जोखिममा पर्ने खालको खतरा छैन। यो दुई थरी कुराले के देखाउँछ भने सरकार एकातिर ठूलो सङ्कटको लागि तयारी पनि गर्दैछ, अर्कोतिर नागरिकलाई नआत्तिन पनि भनिरहेको छ।
तर यो दुई थरी कुरा सुनिँदा पनि सरकारले भित्रभित्रै केही ठोस कदमहरू भने चालिरहेको छ। जस्तै अवस्थाको निगरानी गर्न एउटा आपतकालीन टोली बनाइएको छ। पश्चिम एसियाका लागि श्रम स्वीकृति पनि तत्काललाई रोकिएको छ। विदेशमा रहेका नागरिकको अवस्था थाहा पाउन अनलाइन दर्ता सुरु भएको छ। यस्ता कामहरूले के देखाउँछ भने सरकार सङ्कट व्यवस्थापन र भविष्यमा आउन सक्ने चुनौतीको लागि तयार रहन खोजिरहेको छ।
ल, अहिलेसम्म हामीले मानवीय सङ्कटको कुरा गर्यौं। अब हेरौँ यही सङ्कट कसरी बिस्तारै सिङ्गो देशको आर्थिक मेरुदण्ड माथिको खतरा बन्दैछ। रेमिट्यान्स, हामी सबैले सुनेको शब्द, अर्थात् विदेशमा काम गर्ने हाम्रा आफन्तले घर पठाउने पैसा। तर नेपालको लागि यो केवल थप आम्दानी होइन, यो त हाम्रो राष्ट्रिय अर्थतन्त्रको एउटा मुख्य खम्बा नै हो। यो पैसा हाम्रो लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा यो चार्टले स्पष्ट देखाउँछ। सोच्नुहोस् त, देशको कुल अर्थतन्त्रको लगभग 1/4 हिस्सा यही रेमिट्यान्सले धानेको छ। यसको मतलब के हो भने हामी बाहिरी घटनाहरूप्रति कति धेरै संवेदनशील छौँ
र हाम्रो कमजोरी खासमा कहाँनिर छ भन्ने कुरा यी आँकडाले छर्लङ्ग पार्छ। हेर्नुहोस् है, यो आर्थिक वर्षको पहिलो 6 महिनामा जति पनि रेमिट्यान्स आयो त्यसको 41% भन्दा बढी अर्थात् 4 खरब 22 अर्ब रुपियाँ सिधै यही द्वन्द्व चलिरहेको खाडी क्षेत्रबाट आएको छ। यसले के देखाउँछ भने हाम्रो अर्थतन्त्रको एउटा निकै ठूलो हिस्सा अहिले प्रत्यक्ष जोखिममा छ।
अब यो जोखिमको असर विदेशमा मात्रै सीमित छैन। यसको झट्का अब नेपालभित्र हरेकको घर-घरमा कसरी महसुस हुन थालेको छ त्यतातिर लागौँ।
यो असरको सबैभन्दा पहिलो र सजिलो सङ्केत कहाँ देखियो? पेट्रोल पम्पमा। पेट्रोलको भाउ एकैपटक प्रति लिटर 15 रुपियाँले बढ्यो। यो कुनै संयोग थिएन। यो त त्यही युद्धका कारण विश्व बजारमा तेलको भाउ बढेको सिधा असर हो।
अनि यो असर पेट्रोल पम्पबाट किसानको खेतबारीसम्म पनि पुग्यो। युरिया मलको भाव प्रति टन $700 पुग्यो, जुन एक हप्तामै $100 भन्दा बढीले बढेको हो। र सबैभन्दा चिन्ताको कुरा के हो भने यो ठ्याक्कै धान रोप्ने सिजनको मुखमा भएको छ। यसले हाम्रो खाद्य सुरक्षामाथि नै एउटा प्रश्न खडा गरिदिएको छ। अनि अर्कोतिर हाम्रो आफ्नै मुद्रा पनि कमजोर हुँदै गइरहेको छ। नेपाली रुपैयाँ अमेरिकी डलरको तुलनामा 150 रुपैयाँ 24 पैसाको अहिलेसम्मकै कमजोर अवस्थामा पुग्यो। अब यसको सिधा असर के हुन्छ? विदेशबाट आउने सबै सामान, चाहे त्यो पेट्रोल होस् वा मोबाइल फोन,
सबै अब महँगो हुने भयो। अब हेर्नुहोस्, यी सबै कुराहरू एकअर्कासँग कसरी जोडिएका छन्। यसले एउटा मूल्य वृद्धिको चक्र नै सुरु गर्छ। इन्धन महँगो भएपछि सामान ओसार पसार गर्ने गाडी भाडा बढ्छ। गाडी भाडा बढेपछि बजारमा तरकारीदेखि चामलसम्म सबै महँगो हुन्छ र अन्त्यमा यसको मार हामी सबैको भान्सामा पर्छ। हाम्रो जीवनयापनको लागत बढ्छ।
भनेपछि कुरा एकदमै स्पष्ट छ। यो युद्धको असर प्रणालीगत छ। पेट्रोल पम्पदेखि लिएर हाम्रो भान्सासम्म अनि किसानको खेतदेखि हाम्रो मासिक बजेटसम्म अर्थतन्त्रको हरेक कुनामा यो सङ्कटले छोएको छ।
ल, अब यो सङ्कटले तत्काल पारेको असरको कुरा त भयो, तर यसले हाम्रो अर्थतन्त्रको गहिरो संरचनात्मक कमजोरीबारे के भनिरहेको छ त? यो विषयमा कुरा गरौँ।
यो द्वन्द्वले भनौँ न आइनामा देखाए जस्तै हाम्रो अर्थतन्त्रका पुराना र गहिरा कमजोरीहरूलाई छर्लङ्ग पारिदिएको छ। जस्तै रेमिट्यान्सका लागि एउटै क्षेत्रमाथिको हाम्रो अत्यधिक निर्भरता, पेट्रोल डिजेल जस्ता इन्धनका लागि पूर्ण रूपमा विदेशमा निर्भर हुनु, हाम्रो खाद्य सुरक्षाका लागि पनि आयातित मलमै भर पर्नुपर्ने अवस्था र सबैभन्दा ठूलो कुरा हाम्रो नियन्त्रणभन्दा बाहिर हुने यस्ता विश्वव्यापी घटनाहरूले हामीलाई कति सजिलै असर गर्न सक्छ भन्ने कुरा।
तर भनिन्छ नि, हरेक सङ्कटले एउटा अवसर पनि लिएर आउँछ। यो घटनाले हामीलाई यी कमजोरीहरूलाई सम्बोधन गर्न र भविष्यको लागि एउटा बलियो आत्मनिर्भर अर्थतन्त्र बनाउनतर्फ सोच्न बाध्य बनाएको छ। त्यसो भए के गर्न सकिन्छ त? विज्ञहरूले भविष्यमा यस्ता सङ्कटबाट बच्नका लागि केही बाटोहरू देखाएका छन्, जस्तै पर्यटन र जलविद्युत जस्ता हाम्रै देशभित्रका क्षेत्रहरूमा लगानी बढाउने, विदेशबाट फर्किएका सिप र अनुभव भएका कामदारहरूलाई देशमै अवसर सिर्जना गर्ने अनि कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर मल र खाद्यान्नमा आत्मनिर्भर बन्नेतर्फ अघि बढ्ने।
अन्त्यमा यो द्वन्द्व हाम्रा लागि एक किसिमको चेतावनीको घन्टी हो, तर यो एउटा अवसर पनि हो र यसले हामी सबैको अगाडि एउटा महत्त्वपूर्ण प्रश्न खडा गरेको छ। नेपालले आफ्नो नियन्त्रण बाहिरका यस्ता झट्काहरूलाई सजिलै सहन सक्ने बलियो र आत्मनिर्भर अर्थतन्त्र कसरी निर्माण गर्न सक्छ?